मान्छेलाई उहाँ रातभरि निन्द्रा लाग्दैन त्यही कुरा नि।
मम्मी, यहाँ आउनु त। के गर्दिन?
काम गर्दिनँ भनेर।
किन?
यत्तिकै।
के भयो?
हामी चाहिँ यता कुरेको कुरो उता हराइदिने अनि।
ल, म थोरै डेटिङ गएको हो त। यस्तो
के थाहा।
गर्लफ्रेन्डले धोका दियो होला नि अब।
गर्लफ्रेन्ड नै ती छ दिदी।
मलाई भने केही भयो क्या हो? कसम भन त, कसम, मैले बिहान बिहान भर्खर एउटा पानी खाएको छु गिलासमा। के भयो भन न, मलाई फोन नगर के।
मैले त झन् पानी पनि खाएको छैन, अनि उठ्न बित्तिकै दिदीलाई अनि भनिदिइहालौँ न त भनेर अनि फोन हानेको।
अनि भयो के त अनि? भयो काम नगर्ने म अब भन्छ के भयो?
होइन।
के भयो?
दिदीसँग मात्र कुरा गर्नु छ म। खै छिटो हो।
के भयो भन न प्लिज। तिमी त्यो मलाई सस्पेन्समा नराख है, अहिले भनिहाल्न फेरि। के भयो भन्नु? सन्तोष दाईसँग झगडा पऱ्यो क्या तपाईँको? हुन चाहिँ के भयो?
मलाई अस्तिदेखि रिस उठिरहेको थियो, त्यही भएर।
मसँग?
अँ।
ल किन?
मान्छे त मन पऱ्यो भने के गर्नु अब, अरू अरूसँग गइदियो अनि।
एउटा मान्छेहरूसँग डेटिङ जान्छ भने मैले दाई भन्छु भाइ, कस्तो सबैले कस्तो मलाई नराम्रो सोच्यो होला हे, मेरो चित्तै दुख्यो।
गाइस, गुड मर्निङ अनि ह्याप्पी अप्रिल फर्स्ट होइन। आज चाहिँ म एक दुईजनालाई यसो प्र्याङ्क हान्छु, अनि प्र्याङ्क कस्तो हुन्छ हेरौँ है त। ठ्याक्क उठेँ, उठ्न बित्तिकै मुखसुख धोएँ, राम्रोसँग फ्रेस पनि भइसकेको छैन, मुख धोएँ, पानी पनि खाएको छैन होइन। अनि म चाहिँ आज अप्रिल फर्स्ट मनाइहालौँ न त भनेर नि टक्क अब एकजना दिदीलाई फोन हान्छु फर्स्टमा, किनकि दिदीलाई गफ दिन अनि प्र्याङ्क हान्न सजिलै सकिन्छ। सो म दिदीलाई प्र्याङ्क हान्दैछु। दिदीलाई फोन हाने है। दिदी गुड मर्निङ।
खतरा खतरा भिडियो हालेर फेरि।
गुड मर्निङ दिदी।
त्यही हो, हिजो बेलुका सरप्राइज दिन्छु सबैलाई भनेको।
होइन।
होइन।
के गर्दै हुनुहुन्छ?
म त
ए अनि के छ दिदी?
ठिक छ है, ठिक छ। के हो म कति छिटो उठ्या त आज त फेरि? हुन त 10 बज्न लागिसक्यो है।
भर्खरै उठ्या हो। अनि के छ? भर्खरै उठ्या हो।
ए त्यो टिकटकको लागि टुक्काहरू काटेर ठिक्क पारेर क्या।
म त्यही कुरा गर्नलाई फोन गरेको हो खास।
मैले त्यही गर्छु भने गर्नु, फोन गर्नुलाई मोबाइल उठाएर ठ्याक्कै तिमीले गरिहाल्यौ भने।
आवा, तपाईँले भए त अहिले नै गर्नुपर्ने त नि, गर्नु भएन त।
अँ, यो भन्नु पर्यो भने मोबाइल मात्रै उठाउनु लाग्यो, टर्र आइहाल्यो।
म त त्योहरू गर्दिनँ होला भनेर भन्नलाई फोन गरेको खास। म अब काम गर्दिनँ भनेर भन्नलाई फोन गरेको हो खास।
के गर्दिनँ?
काम गर्दिनँ भनेर।
किन?
यत्तिकै।
के भयो? के भयो भन त, केही प्रब्लम?
प्रब्लम होइन, यत्तिकै।
मलाई भने केही भयो क्या हो?
केही भएन।
कसम भन त, कसम, मैले बिहान बिहान भर्खर एउटा पानी खाएको छु गिलासमा। के भयो भन न, मलाई फोन नगर के।
मैले त झन् पानी पनि खाएको छैन, अनि उठ्न बित्तिकै दिदीलाई अनि भनिदिइहालौँ न त भनेर अनि फोन हानेको।
अनि भयो के त अनि?
केही भएको छैन, के हुने हो र?
के भयो? काम नगर्ने म अब भन्छ के भयो?
होइन।
के भयो?
दिदीसँग मात्र कुरा गर्नु छ म। खै छिटो हो।
के भयो भन न प्लिज।
केही भएन दिदी, म अब गर्दिनँ होला भनेर।
केही नभए त त्यस्तो त भन्दैन।
तिम्रो कोही प्रब्लम भयो जस्तो लाग्यो मलाई।
मलाई त्यस्तो केही प्रब्लम भएको छैन दिदी।
तिमी त्यो मलाई सस्पेन्समा नराख है, अहिले भनिहाल्न फेरि।
कस्तो सस्पेन्स हो र, मैले झन् सिधा बिहानै भनिदिइहालौँ न त भनेर नि भनिदिइरहेको छु अनि।
लु जा, गर्लफ्रेन्डले धोका दियो होला नि अब।
गर्लफ्रेन्ड नै ती छ दिदी। अँ साँच्ची भने अनि त्यही हो, त्यति भन्न लाग्यो दिदी, राखेँ अहिले।
हो ल, यो नभनी हुँदैन, यो हावा कुरा नगर।
अब म रोजीसँग कुरा गर्छु, पख्नु, उसलाई नै फोन गरेर।
ल गर हुँदै।
ल फाइनल्ली मलाई हाँसो हाँसो लाग्यो अनि जस्ट ट्राई एकछिन है। अब खै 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 फोन हान्छु है। अनि अब हान्दैछु है फोन। उठाउँदैन त। के हुने र, केही भएन।
गर्लफ्रेन्डले धोका दियो तपाईँलाई?
होइन।
हुँदैन त्यस्तो गर्लफ्रेन्ड त कति आउँछ कति जान्छ क्या।
अब यहाँ कुरा गर्नलाई कहाँ उता फोन राखेर हिँड्या होला अब।
यस्तो गर्लफ्रेन्डहरू त कति आउँछ कति जान्छ के। के भयो भन्नु, सन्तोष दाईसँग झगडा पऱ्यो क्या तपाईँको?
होइन।
अनि?
झगडा कोहीसँग नि परेको छैन।
अनि?
अनि केही न केही।
हुन चाहिँ के भयो?
मलाई अस्तिदेखि रिस उठिरहेको थियो, त्यही भएर।
मसँग?
अँ।
ल किन?
कस्तो किन हो र?
मैले के गरेँ र?
केही गरेको छैन गर्न त।
अनि?
मलाई मन परेन त्यही भएर।
को मन पर्यो?
हँ?
को मन परेन?
रोजी भन्ने मान्छे।
मन परेन?
अह हो।
यस्तो जान्दैछु।
मान्छे त मन पर्यो नि, के गर्नु अब, अरू अरूसँग गइदियो अनि। हो।
कोसँग गयो होला
मलाई त्यही भएर रिस उठ्यो अनि बिहानै फोन गरिदिएँ।
ला ला, म त कोहीसँग गएन।
कस्तो अस्ति त्यत्रो बेर कुरेर अनि नआएपछि त्यतिखेरै रिस उठेको थियो मलाई, त्यही भएर दिदीलाई म जान्छु अब भनेको थिएँ, दिदीले जानु पनि दिनु होइन।
के भन्नुभयो?
अस्ति त्यत्रो दिनभरि रातभरि के अरे साँझभरि कुर्दा बल्ल त्यत्रो टाइममा आयो अनि मैले त्यतिखेरै दिउँसै दिदीलाई जान्छु म जान्छु भनेको, दिदीले जानु दिनु भएन र मात्र बस्यो।
कतिखेर?
अस्ति जोनसँग गएको दिन।
हे तेरिका, यो कुराले चाहिँ होइन क्या। ल भन्नु के भयो?
हो, साँच्ची हो। त्यहीँदेखि दिदीलाई सोध्नु त म कतिखेरदेखि जान्छु भनेको दिदीले जानु नदिएको हो।
त्यो पोडकास्टको लागि बोलाएको थियो क्या त्यो, अनि मान्छेले मैले ढिला गरे भएर अर्को एउटा नि पोडकास्ट लिइरहेको रहेछ क्या, अनि मैले ढिला गरेको भएर चाहिँ 1 घन्टा अगाडि नै आऊ भनेको थियो। अनि त्यतिखेरै त्यो मान्छे गयो, अनि सकिसकेपछि आधा घन्टा हामी त त्यहाँ कुरेर बसेको। अनि त्यसपछि इन्टरभ्यू लिन थाल्यो, लिँदा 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 1.5 घन्टै भयो त्यहाँ। अनि त्यतिखेर फेरि त्यो दाइले बाइक पनि लिएर गएको थिएन, स्कुटी लिएर गएको थियो मैले।
हामी चाहिँ यता कुरेको कुऱ्यो, उता हराइदिने अनि।
ल म थोरै डेटिङ गएको हो त, यस्तै कतिवटा मान्छेहरूसँग डेटिङ जान्छ होला त।
के थाहा।
दाइ भन्छु भाइ, कस्तो सबैले कस्तो मलाई नराम्रो सोच्यो होला हे, मेरो चित्तै दुख्यो।
मान्छेलाई उहाँ रातभरि निन्द्रा लाग्दैन त्यही कुरा नि।
मम्मी यहाँ आउनु त, यहाँ हेर्नु न, यहाँ के भन्नुहुन्छ, अस्ति म त जोन्दैसँग गएको भएर चित्त दुख्यो भन्नुहुन्छ, हेर्नु त। निस्केर ढिला भएर दिदीलाई छिटो मुखमा लाउँदैछु म क्रिम। क्रिम त लाउनु पाउँछ होला नि, त्यो पनि पाउँदैन।
हो के? ए दिदी,
किन लाउनु पऱ्यो राम्री मान्छेहरूले? सनस्क्रिन त लाउनु पऱ्यो नि होइन?
दिदी पऱ्यो पऱ्यो दिदी,
अनि
कस्तो होला अब दुईजना ठुस्केर हिँड्ने होला मान्छेलाई यहाँ रिस उठ्यो फकाउँछ कि भने त यार, नफकाउने
म पनि काम गर्दिनँ हौ अब।
ल किन
ल म भोलि नै टिकट गरेर गइहाल्छु। काम नगर्नु भएछ म टिकट गरेर गइहाल्छु भोलि नै।
दिदी? मैले कतिको सक्दो रहेछ यसरी प्र्याङ्क गर्नलाई?
सक्दैन खतरा।
April 1।
मलाई पहिला अघि थाहा थियो, त्यसलाई नभने मात्रै। अघि म अन्टीले त्यसरी फर्स्टमै अझ कतिमा फेरि मैले प्र्याङ्क गर्न आँटेको थिएँ कि तपाईँलाई थाहा छ भन्नुपर्दा।
मैले सकिनँ क्या, हाँसेको हाँसै गरेँ म भने म त उठ्ने बित्तिकै
अघि फर्स्टमा यसरी मोबाइल गरिसकेको मैले देखिसकेको थियो प्र्याङ्क गरेको भनेर। अझ त्यही भएर म चाहिँ फेरि यसरी सोधिरहेको थिएँ क्या, जानी जानी।
यसो।
अरू कसले भन्दा प्रवीण श्रेष्ठले काम छोड्छ होला। ल मम्मी खसाइदियो राइलीले तल।
ल बाई बाई।
मम्मी डल खसाइदियो यसले तल, हेर्नु त डलै खसाइदियो भनेर बुङ्गी ल्याएर। कसले खसेको? मुख उयो गर्दै त ऊ अब हेर्छ, जाँदा हेर त्यहाँ, अब हेर खस्यो त्यहाँ ऊ हेरेछ।
हस्पिटल जानु लागेको हो?
अँ
ल राम्रोसँग जानु। मैले प्र्याङ्क गर्नै सकिनँ छु, त्यही प्र्याङ्क अलिक खत्रै गरौँ भनेको सक्दै छैन, हाँसेको हाँसै भयो भने।
बाई। ए त्यो प्र्याङ्क त मलाई गर्न सक्दैन क्या तपाईँले।
ल बाई बाई।
म चाहिँ उल्टै गरिदिन्छु अरू तपाईँलाई।
अँ अहिले यहाँ भइसकेको थियो अच्छा।
म भर्खर उठिसकेको थिएँ क्या, मम्मीले अघि नै भनेको भनेर।
ल बाई बाई।
ल ल बाई।
प्र्याङ्क गर्न सकिनेछु मैले, बाई बाई। अब नेक्स्ट अर्को टार्गेट